नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिकाका विकास निर्माणसँगै विविध विषयमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रम पनि हामी यही सेरोफेरोमा रहेर कार्यक्रम यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै होइन, उपत्यकाभित्रका सडकहरू कति छन्, सवारी साधन किन जाम भइरहेका छन्, आखिर सवारी कति गुडिरहेको छ र सो अनुरूप सडक क्षमता छ कि छैन, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
जामले गर्दाखेरि भनेको समयमा कुनै पनि त्यहाँ ठाउँमा पुग्न सकिँदैन।
काठमाडौँमा धेरै जामको समस्या छ हैन। अब यो यस्तो रोड पनि यसरी भत्काइरहेछ, त्यस्तो अवस्थामा चाहिँ एकदम जामको समस्या छ। हामीले 1 घन्टामा भ्याउने काम 2 घन्टा लाग्ने भइरहेछ अहिले काठमाडौँमा।
समयमै पुग्दै पुग्दैन हो जामले गर्दा। के
धेरै समस्या छ नि हौ यहाँ, खै धुलो धुवाँ जाम त्यत्तिकै छ।
हिजो उहाँ कोटेश्वरबाट आउँदाखेरि झन्डै झन्डै 1.5 घन्टा जाममा परियो।
घाटाभाइ त भइरहेछ, अब जाम पनि म्याक्सिमम हुन्छ क्या र, त्यस्तै त्यस्तै हो।
जाम त ट्राफिक त निकै जाम हो, अब के गर्नु, अब ट्राफिक पनि कहाँ घुम्या हुन्छन्, हेर्दैनन्, टाइममा चाहिँ हेर्नुपर्ने, ड्युटी गर्नुपर्ने।
सवारी जामको समस्या काठमाडौँ उपत्यकाका सडक प्रयोगकर्ताका लागि कुनै नौलो विषय होइन। यो समस्या हिजोभन्दा आज र आजभन्दा भोलि झन्झन विकराल हुँदै गएको छ। सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा 1594 किलोमिटर सडक छ। यी सडकहरूमा दैनिक करिब 8 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्, जसमध्ये 60,000 भन्दा बढीको संख्यामा सार्वजनिक सवारीका साधनहरू रहेका छन् भने अन्य व्यक्तिगत सवारीका साधनहरू रहेका छन्। सडकको अनुपातसँग दैनिक गुड्ने सवारी साधनको संख्या तुलना गर्ने हो भने सडकको क्षमताभन्दा सवारीको संख्या निकै बढी छ। यातायात व्यवस्था कार्यालय बागमतीको तथ्याङ्क अनुसार 2065 सालमा काठमाडौँ उपत्यकामा मोटरसाइकलको संख्या करिब 3 लाख थियो, तर 2072-73 मा आइपुग्दा यो संख्या बढेर 9 लाख पुग्यो भने आर्थिक वर्ष 2073-74 मा मात्र 96,551 मोटरसाइकल थपिएका छन्। यस्तै चालु आर्थिक वर्षको हालसम्म आइपुग्दा गएको आर्थिक वर्षमा थपिएका मोटरसाइकलको संख्यामाथि 52,644 मोटरसाइकल थप भए। यो संख्यालाई आधार मान्दा 2065 सालदेखि आजसम्मको 9 वर्षमा मोटरसाइकलको संख्या 3 गुणाले वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2072-73 मा बागमती अञ्चल कार्यालयमा 10,379 बस दर्ता भएका थिए। त्यस्तै मिनी बस 9,575, ट्रक तथा मिनी ट्रक 20,847 दर्ता भएका थिए। विभागको तथ्याङ्क अनुसार मोटरसाइकल 7,70,000 दर्ता भएका थिए। कार, जीप र भ्यानको संख्या 1,25,439 छ। त्यस्तै क्रेन तथा एस्काभेटर 4,877, पिकअप 17,170 रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसबाहेक उपत्यकामा चीनमा निर्मित ब्याट्रीबाट चल्ने स्कुटर पनि 5,000 भन्दा बढी रहेका छन्। आर्थिक वर्ष 2073-74 मा 4 पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन जम्मा 10,42,856 रहेका छन्। यसैगरी चालु आर्थिक वर्षको हालसम्म 4 पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन जम्मा 9,672 दर्ता भएका छन्, जसमध्ये बस 352, mini truck 17, truck, tanker, container 222, car, jeep, van 6,602, load तथा डोजर 252, एम्बुलेन्स 7, पिकअप 1080, स्काभेटर 337, ट्रिपर 457 र माइक्रोबस 306 लगायत अन्य सवारी साधन दर्ता भएका छन्। यस तथ्याङ्कबाट स्पष्ट हुन्छ कि सवारी साधनको संख्या हरेक वर्ष करिब दोब्बर वृद्धि भइरहेको छ। ट्राफिक प्रहरीका अनुसार प्रत्येक दिन सवारी साधनको संख्यामा वृद्धि हुने तर सडक विस्तार नहुने र वैकल्पिक उपाय पनि प्रयोगमा ल्याउन नसकिरहेको अवस्थामा अनुपात यही रह्यो भने अबको 3 वर्षमा सवारी गुड्ने ठाउँसम्म भेट्न गाह्रो हुने देखिन्छ। समस्या जटिल बन्दैछ, समाधानका लागि के गर्दैछ त यातायात व्यवस्थापनको जिम्मा बोकेको निकाय यातायात व्यवस्था विभाग?
यातायात व्यवस्थापन सही तरिकाले नहुँदा अहिले काठमाडौँमा जामको समस्याहरूदेखि लिएर अन्य समस्याहरू कति छन् भन्ने कुरा अब हामी सबैले भोगिरहेका छौँ। यो यातायात सही तरिकाले व्यवस्थापन गर्नका लागि यातायात व्यवस्थापन विभागले के कस्ता कामहरू गर्दैछ त अहिले?
काम भएको छ। यद्यपि काठमाडौँ उपत्यकामा सवारीको सङ्ख्या तीव्र रूपमा बढेको कारणले ट्राफिक व्यवस्थापनमा कठिनाई देखिएको हो।
सङ्ख्या वृद्धि हुन नदिनका लागि केही त्यस्तो अभियान चाल्न सकिन्न या के छ यसको उपाय?
खुला उदारवादी अर्थव्यवस्थामा कसैले सवारी साधन ल्याएर दर्ता गर्न पाउँछ, हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यसको लागि हामीले सन्तुलित क्षेत्रीय विकास गर्न सक्यौँ भने काठमाडौँ उपत्यकामा देखिएको चाप बिस्तारै न्यून भएर जानेछ। मुलुक सङ्घीयता प्रभावकारी कार्यान्वयनको दिशामा अगाडि बढेको छ। आशा गरौँ अबको केही समयपछि प्रदेश सरकारहरू गठन हुन्छन्, स्थानीय तहहरू क्रियाशील हुन्छन् र काठमाडौँ उपत्यकाको जनसङ्ख्या, सवारी साधनको सङ्ख्या, सानोतिनो कामका लागि पनि यहाँ आउनुपर्ने बाध्यता सबै कुरा हटेर जान्छ।
तर एउटा कुरा कस्तो भने हामीले सार्वजनिक सवारी साधन प्रयोगकर्तालाई चाहिँ वृद्धि गर्दै लैजाने जुन प्रोत्साहन गर्ने किसिमका अभियानहरू चाल्ने जस्तो कुराहरू भयो भने केही मात्रामा व्यक्तिगत सवारी साधन राख्ने प्रवृत्ति छ, यसको न्यूनीकरण हुन्थ्यो कि केही यसबारे सोधेको
हो? यहाँले भने जस्तै हामी निजी सवारी साधनको सट्टा सार्वजनिक सवारीका साधनहरू, मास ट्रान्सपोर्टेसनका साधनहरूलाई हामीले जोड दिएका छौँ। त्यसका लागि नेपाल सरकारले त्यस्ता सवारी साधन ल्याउनलाई छुट, सुविधा, सहुलियत दिने पनि निर्णय गरेको छ र त्यसअनुसार कम्पनीको मोडलमा दर्ता भएर आएका सवारी कम्पनीहरू, सवारी साधनहरूलाई छुट समेत दिइएको छ। त्यो भयो भने निजी सवारी साधन राख्न व्यक्ति उत्प्रेरित हुँदैन। त्यसका लागि पहल भएको छ। तर यो व्यक्तिको आचरणसँग, मानसिकतासँग पनि जोडिएर आउने भएको कारणले यो रातारात सम्भव छैन, तर केही समयपछि सुधार हुन्छ।
जस्तो अब सडकसँग समन्वय गरेर जुन सडकका संरचनाहरूलाई चाहिँ परिमार्जित गर्ने किसिमको केही योजनाहरू गर्नुभएको छ तपाईँहरूले?
विशेष त पूर्वाधार विकासको काम, सडक विस्तारका कामहरू पनि अगाडि बढेका छन्, तर कतिपय कुराहरू यो सडक विभागसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यातायात व्यवस्था विभाग आफैले सडकको स्तरोन्नति या सडक विस्तार गर्दैन, ट्राफिक व्यवस्थापनको काम गर्छ। आशा गरौँ आगामी दिनमा सबै निकायको प्रभावकारी समन्वय भयो भने सुधार हुन्छ।
काठमाडौँको यातायात व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको पनि हो। सवारी व्यवस्थापनको महत्त्वपूर्ण पक्ष यातायात व्यवस्थापनका लागि महानगरपालिका के गर्दैछ त?
महानगरपालिका क्षेत्रभित्र जति पनि गाडीहरू बढिरहेका छन्, महानगरको स्वीकृति बेगर अब दर्ता गर्ने प्रचलनलाई चाहिँ अब हामीले हटाउनुपर्छ। यो हटायो भने महानगरको सिफारिस बेगर सिफारिस गरेर मात्र दर्ता गर्ने चलन भयो भने यो समस्या चाहिँ हट्छ। भूकम्प पीडितहरूको लागि भनेर आएको 1500 ट्याक्सीहरू पनि काठमाडौँ क्षेत्रभित्र अहिले गुडिरहेछ। महानगरपालिकाको के धारणा थियो भन्दा यो जुन जुन स्थानमा जहाँ जहाँ भूकम्प पीडितलाई सहयोग गरेको त्यो ठाउँमै यो चलाउनु पर्ने भन्ने महानगरपालिकाको चाहिँ धारणा थियो। तर त्यो धारणामा चाहिँ नेपाल सरकारले सहयोग चाहिँ गरेन। र त्यसपछि महानगरपालिकाले केही अब हामीले पहिला 10 करोडमा 30-31वटा हामी साझा बस पनि किन्यौँ। थप हामीले अहिले 5 करोडको लगानीमा अरू फेरि बस किन्ने हामीले सम्झौता हामी नयाँ हामी फेरि गर्दैछौँ। यसरी चाहिँ महानगरपालिकाले पब्लिकको एउटा स्मार्ट सिटी अन्तर्गत नयाँ जनप्रतिनिधिहरू आइसकेपछि स्मार्ट सिटी अन्तर्गत यहाँका चाहिँ अब नागरिकहरूलाई चाहिँ सरल रूपमा चाहिँ सवारी साधनमा चढ्न चाहिँ सहिलो होस् भन्ने उद्देश्यले अहिले नयाँ पनि हामीले साझासँग थप सम्झौता गरेका छौँ। यसले पनि अहिले भएको चाहिँ जामलाई केही हदसम्म चाहिँ अब कन्ट्रोल गर्छ।
सवारी जाम हुँदा यात्रुले भोग्नुपर्ने समस्या त एकातिर छ, सडक व्यवस्थापन गर्न अहोरात्र लागिरहेका ट्राफिक प्रहरीलाई समेत कार्य सम्पादनमा निकै समस्या पर्छ। दैनिक 8 लाख सवारी साधनलाई उपत्यकामा परिचालित 1300 ट्राफिक प्रहरीले हातको भरमा व्यवस्थापन गर्दै आएका छन्।
हामीले यो समस्याबाट उन्मुक्ति पाउने अवस्था चाहिँ छैन, किनभने कि त भने सवारी साधनहरू नै कम गर्नुपर्ने अवस्था हुन्छ, या भने सडकको अवस्थालाई चाहिँ व्यापक रूपमा परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था हुन्छ।
सवारी साधनको संख्यामा वृद्धिले नै सवारी जामको समस्या जटिल बनाउँदैछ। सडक संरचना विस्तार गर्न सक्ने अवस्था देखिँदैन। सवारी साधन दर्ता प्रक्रियामै रोक लगाउने गरी अहिलेसम्म कुनै पनि कानुनी व्यवस्था छैन र त्यो सम्भव पनि छैन। त्यसैले सार्वजनिक सवारी साधनहरूको प्रयोगमा नै प्रोत्साहन र सहजता ल्याउन सके व्यक्तिगत सवारी प्रयोग गर्नेको संख्यामा न्यूनीकरण आई समस्या केही हदसम्म समाधान हुन्थ्यो कि?
दर्शकबिन, नेपालको राजधानी काठमाडौँ छिर्ने प्रमुख नाकाका रूपमा रहेको कलङ्की अहिले दुरावस्थामा छ। कलङ्कीमा धेरैले लामो समय बिताउनु पर्ने हुन्छ सवारी जामका कारण मात्र नभई सडक विस्तारले पनि। कलङ्कीलाई सहज बनाउनका लागि, सवारी साधनलाई सहज आवत जावत गर्नका लागि र अन्य जिल्लाबाट काठमाडौँ भित्रने नाकालाई सहज पहुँच पुर्याउनका लागि अहिले सडक निर्माण काम मात्रै होइन, भूमिगत सडक पनि बनिरहेको छ। भूमिगत सडक कसरी बनिरहेको छ, कहाँ पुग्यो काम, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
कलङ्कीको जाम भनेपछि त अहिले मान्छेलाई निन्द्रा नपर्ने भइसक्यो। भोलि कता जाने भने कलङ्की रुट बाहेकको अल्टरनेट केही छ कि भन्नु पनि सोच्नै पर्ने बेला आइसक्यो।
देशको राजधानी सहर काठमाडौँ प्रवेशका लागि मुख्य द्वार मानिने कलङ्की क्षेत्रमा सवारी जामको समस्या बताउनुहुने उहाँ एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ।
बिहानको टाइममा धेरै जस्तो गाह्रो हुन्छ, अनि कलेज आउनलाई धेरै जस्तो गाडीमै टाइम बित्नाले ढिला पनि हुन्छ कलेजमा, अनि घर कलेजमा गाली गर्नुहुन्छ, पनिस पाउँछ।
एकदमै समस्या छ। भनेको बेलामा अफिस के अरे अफिस पुग्दैन, अनि बेलुका जाने बेला नि टाइममा घर पुग्दैन। त्यही हो।
देशभर निस्कने यो मुख्य चाहिँ नाका भएका कारणले पनि आफैमा यहाँ धेरै मान्छेको आवत जावत हुने कारणले पनि जाम हो। त्यो बाहेक अहिले जुन यो निर्माणाधीन सडक छ यसका कारणले पनि जाम चाहिँ निकै बढेको छ।
जब पुल तयार हुन्छ त्यसपछि चाहिँ नि अब राम्रोसँग गाडी सञ्चालन होला जस्तो छ। हजुर,
बस पाइँदैन, यहाँ उभिराख्नुपर्छ, कलेजमा गएर गाली खाइन्छ ढिलो आयो भनेर।
सहर प्रवेशका लागि देशका विभिन्न क्षेत्रबाट आउने सवारी साधन र उपत्यकामा गुड्ने सवारी साधन दुवैको भार खेप्दै आएको यो सडक खण्ड थप प्रभावित हुनुको कारण हो निर्माणाधीन भूमिमार्ग। भूमिमार्ग निर्माणाधीन अवस्थामा रहेका कारण सवारी जामको समस्या बढ्नुका साथै पैदल यात्रुले बाटो वारपार गर्न समेत जोखिम खेप्नु परेको छ।
यताउता गराउनलाई एकदमै गाह्रो भइरहेको छ नि। आकाशी पुल त जरुरी नै हो, तर अहिले अब यो बने जुन बन्छ नि, बनेपछि सायद त्यति गाह्रो नहोला।
बाटो क्रस गर्दा अलिक गाह्रो गाह्रै छ, कतै आएर हान्छ कि कतै ठोकिन्छु कि डरले बाटो क्रस गर्दा।
जेब्रा क्रसिङ छैन, अब जब बाटो भत्किएको छ अब गाह्रो त भइहाल्छ नि।
अहिले धेरै अप्ठ्यारो भइरहेको छ, धेरै जाम हुन्छ, अब हान्छ भन्ने तराई हुन्छ होइन, अब हिँडिरहनुपर्छ, हामी त नयाँ मान्छे होइन, त्यही त हो नि।
पहिला त आकाशे पुल थियो, त्यसमा धेरै सजिलो हुन्थ्यो, आजकल त छैन अनि गाह्रो हुन्छ।
सवारी साधनलाई जमिन मुनिबाट सडक वारपार गराउँदै कलङ्की क्षेत्रमा हुने सवारी जामको समस्या हटाउने उद्देश्यका साथ निर्माण भइरहेको भूमिमार्गको निर्माण कार्य हालसम्म 85% सम्पन्न भएको छ।
पहिलो चरणको काम चाहिँ अब 80% चाहिँ कामहरू सकिसक्यो। अब यसमा मेन काम भनेको फाउन्डेसनकै कामहरू हो। फाउन्डेसन तयार गरेर त्यो भित्रको एक्सकेभेसनहरू गर्ने, एक्सकेभेसन गरेर माटो निकाल्ने काम नै मेन काम हो यसको। त्यो भावनाले पहिलो चरणको काम चाहिँ सकियो।
पाइलिङ फाउन्डेसन प्रविधिबाट निर्माण भइरहेको यो भूमिमार्गको काम 3 चरणमा गरिँदैछ।
जमिन खनेर माटो निकाल्ने। 30 देखि 40 मिटरको गहिराईमा खनिएको यस ठाउँमा पर्खाल निर्माण गरिन्छ। पर्खाल निर्माणको काम हालसम्म 80% सम्पन्न भएको छ। निर्माण गरिएका पर्खालको परीक्षण तथा थप मर्मत सम्भार गरी पूर्णता दिइन्छ। पर्खाललाई पूर्णता दिने काम हालसम्म 60% सम्पन्न भएको छ। भूमिमार्ग प्रवेशद्वार निर्माण गर्ने र बाहिर निस्कने द्वार निर्माण गर्ने। पहिलो र दोस्रो चरणको काम पश्चात तेस्रो चरणमा प्रवेश गरिने चक्रपथ सुधार आयोजनाको कार्यालयले जनाएको छ। 2018 जुलाई महिनाभित्र भूमिमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो मार्ग पैदल यात्रुका लागि भने प्रयोगमा ल्याइने छैन। पैदल यात्रुका लागि यही स्थानमा आकाशे पुल तथा जेब्रा क्रस निर्माण गरिनेछ। भूमिमार्ग निर्माण तथा चक्रपथ विस्तारको कार्य सम्पन्न पश्चात बल्खुबाट स्वयम्भूतर्फ आउने जाने सवारी साधनले कलंकी चोकमा रोकिनुपर्ने बाध्यता हट्नेछ। चीन सरकारको 512 मिलियन युवान अर्थात् करिब 5 अर्ब रुपैयाँको अनुदान सहयोगमा चक्रपथ विकास आयोजना सुरु भएको हो। यस आयोजना अन्तर्गत कलंकीदेखि सात दोबाटो हुँदै कोटेश्वरसम्मको करिब 10.5 किलोमिटर लामो 10 लेन चौडाइको सडक निर्माण गरिँदैछ। कलंकी कोटेश्वर चक्रपथ विकास आयोजना सन् 2013 को जुनबाट सुरु भएको हो भने सन् 2017 को जनवरीमा सक्ने लक्ष्य थियो। तर भूकम्प र त्यस पश्चात भारतसँगको सीमा क्षेत्रमा उत्पन्न अवरोधका कारण काम रोकिँदा निर्धारित समयभित्र कार्य सम्पन्न हुन सकेको छैन। सडक सुधार तथा विस्तार कार्य हालसम्म 60% सम्पन्न भएको छ। चिनिया ठेकेदार कम्पनी सांघाई कन्स्ट्रक्सन ग्रुपले सडक विस्तार तथा भूमि निर्माण कार्यको जिम्मा लिएको छ।
दर्शकबिन, सुन्दा अचम्म लाग्छ, काठमाडौँका नागरिक लाइन बसेर सवारी चढ्छन्, तर अचम्म मान्नु पर्दैन। ट्राफिक प्रहरी कार्यालयको सहयोगमा यतिखेर काठमाडौँ सहरका विभिन्न क्षेत्रमा पुग्ने सवारी साधनमा लाइन लागेर यात्रुहरू सवारी चढिरहेका छन्, जसले पकेटमारदेखि विभिन्न सुरक्षामा समेत सजगता अपनाएको छ। यात्रुलाई यसले सहज पनि भएको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्र बिहानको कार्यालय समय र बेलुकी कार्यालय बन्द पछिको समयमा यात्रा गर्नुपर्नेछ। यदि छ भने यात्रा गर्दा ठेलमठेल गर्नुपर्ने हुन्छ भनेर पिर लिनु पर्दैन। ट्राफिक प्रहरीले तपाईलाई व्यवस्थित यात्रा गर्न पूर्ण सहयोग गर्नेछ, तर तपाईले धैर्यताका साथ लाइनमा बस्नुपर्ने हुन्छ। उपत्यकामा कार्यालय समय यात्रा गर्दा यात्रुहरूको संख्या सवारीको क्षमता भन्दा अत्यन्त धेरै हुन्छ, जसका कारण यात्रा गर्न ठेलमठेल गर्नुपर्ने बाध्यता छ। यसै समस्यालाई केही हदसम्म न्यूनीकरण गर्ने प्रयासमा ट्राफिक प्रहरीले गएको पुस 2 गतेबाट यात्रुलाई लाइन लगाएर सवारी चढाउने अभियान जारी राखेको छ।
लाइन बसेर सवारी चढ्दा जो पहिले आएको हो त्यसले पहिलो प्राथमिकता पाउने गर्छ। अघिल्लो सार्वजनिक यातायातमा चढ्न नपाएका यात्रु लगत्तै पछिल्लोमा जान पाउने व्यवस्था मिलाइएको छ।
यसको लागि हामीले विभिन्न पोइन्टहरू चाहिँ हामीले तोकेका छौँ। त्यस पोइन्टमा चाहिँ कुन कुन रुटमा जाने, ती रुटमा चाहिँ जाने यात्रुहरूलाई चाहिँ हामी लाइन लगाएर बस्न लगाउँछौँ, ताकि चाहिँ बस पनि त्यहीँ आएर रोकियोस्। रोकिसकेपछि उहाँहरूले पालै पालो प्रथम आउनेले प्रथम फर्स्ट कम फर्स्ट सर्भिस हिसाबमा चाहिँ उहाँहरूले चढ्न पाउन्।
लाइन लागेर सवारी चढ्नुपर्ने अभियान हाल उपत्यकाका कुपन्डोल, एनएसी, रत्न पार्क, राष्ट्रिय सभागृह मोड भ्रिकुटी मण्डप, ठिमी, कोटेश्वर, महाराजगञ्ज, सामाखुसी, माछापोखरी, चाबहिल चोक, बालाजु चोक र स्वयम्भू गरी 12वटा स्थानमा लागू गरिएको छ। अभियान हाल बिहान 10 बजेदेखि 12 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म जारी रहन्छ।
जुन ठाउँमा लाइन लागेको छ त्यो ठाउँमा आएर गाडी रोकिने भएकोले न दाहिने भाग्नु पर्ने न बायाँतर्फ भाग्नुपर्ने, त्यो भएकोले चाहिँ यात्रुहरूबाट पनि सकारात्मक प्रतिक्रिया आएकोले चाहिँ र सवारी साधनका चालकहरूबाट पनि यस्तो भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो। हामीले एक ठाउँमा ट्याक्क गाडी रोकिदिन्छौँ अनि लाइन लागेर चढ्ने र ओर्लिने भयो भने हामीलाई पनि राम्रो सजिलो भन्ने जुन किसिमको चाहिँ एउटा मेसेज हामीले पायौँ, त्यसले गर्दाखेरि चाहिँ हामी धेरै अझ बढी हौसिएकोले यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिइ नै रहेको अवस्था छ।
लाइनमा बसेर सवारी चढ्दाको हालको अवस्था र पहिले ठेलमठेल गर्नुपर्ने अवस्थालाई यात्रुहरूले कसरी बुझेका छन् त?
कुर्दै सजिलो छ नि, लाइनमै सजिलो हुन्छ नि। ठेलाठेल गर्दा बलियो त ठेल्देला, निर्दो त हट्न परियो।
सजिलो लागेको छ, अरू बेलामा कोची कोची हिँड्नु पर्थ्यो, अहिले चाहिँ जे होस् यसरी सजिलो आइरहेको।
यस्तै लाइन बसेरै सजिलो, अरू बेला त हामीले पाउँथेनौँ, यसो लाइन बसेर चाहिँ हामीलाई नि सजिलो भएको छ।
भुइँचा पुइचा हुने बेला चाहिँ अब जस्तो मान्छे पनि छिर्ने भयो, सामान जताबाट झिक्दै नि भयो, पछाडि ब्याग अब झोलामा पर्सहरू हुन्छ झिक्दै भयो, अहिले चाहिँ छैन त्यस्तो।
होइन, पहिलाको भन्दा धेरै राम्रो छ। यो तपाईँको मिडिया मार्फत होइन, सम्बन्धित मन्त्रालयमा पुर्याइदिन पर्यो, गाडी थपिदिन पर्यो।
लाइन गर्नु सजिलो भयो, अलि हिँड्नु नसक्ने बिरामी मान्छेलाई गाह्रो भयो, हामीलाई चाहिँ उभिनै गाह्रो भइसक्यो।
लाइनमा बस्दाखेरि नै सजिलो छ, बुढाबुढीलाई पनि सजिलो भएको छ, बच्चा हुने मान्छेहरूलाई पनि सजिलो भएको छ। अहिले जे होस् सजिलो छ पहिलाको भन्दा धेरै।
होइन, यसरी अलिक व्यवस्थित तरिकाले अलिक सजिलो भएको छ, पहिला अलिक सहज भएको छ।
यात्रुहरूलाई मात्र होइन, सवारी चालक तथा सहचालकलाई समेत यस अभियानले सहज बनाएको छ।
मलाई त सजिलो हुन्छ नि, लाइनमा आफ्नो लाइन बाई लाइन चढ्छ, अब हानेर थाप गरेर चढ्छ, लड्छ, कोही कोही के हुन्छ त्यही त हो नि।
ठिकै छ अहिलेसम्मलाई, अब त्यसरी चढेकै राम्रो, आफ्नो सरसामान हराउँदैन। चढ्ने बेला यात्रुहरू कसो गर्छन् भने खालि सिटलाई मात्रै प्राथमिकता दिन्छन्, दायाँ बायाँ केही हेर्दैनन्, अनि झर्ने बेला थाहा हुन्छ।
त्यो सजिलो हुन्छ त्यो गर्दाखेरि चाहिँ, जस्तो पाकेटमारहरूको डर हुँदैन।
यो लाइनमा राखेर उ गर्दा हामीलाई धेरै सजिलो हुन्छ, भिडभाड हुँदैन नि त।
यात्रु, सवारी चालक तथा सहचालकले यस अभियानका कारण यात्रामा सहज भएको बताइरहँदा सवारीको क्षमता भन्दा यात्रुको संख्या एकै समयमा धेरै भइदिँदा लामो समयसम्म लाइनमा कुरेर बस्नुपर्ने समस्यालाई भने नकार्न सकिँदैन। यस समस्यालाई कसरी व्यवस्थापन गरिन्छ, हाम्रो जिज्ञासा ट्राफिक प्रहरीका अधिकारीसँग थियो।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मास ट्रान्सपोर्टेसनलाई चाहिँ बढी चाहिँ हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ भने अब यो ट्राफिक कन्जन्सन हटाउनको लागि चाहिँ अब हामी म्यानुअल होइन कि ट्राफिकले पनि म्यानुअल होइन कि अब अहिलेको युग अनुसारको प्रविधिहरूलाई प्रयोग गर्नुपर्ने चाहिँ आवश्यकता छ।
सवारी व्यवस्थापन तथा यात्रुको सहजतासँगै सुरक्षाका दृष्टिले समेत उपयोगी देखिने ट्राफिक प्रहरीको यस अभियानले काठमाडौँ उपत्यकामा यात्रा व्यवस्थापन मात्र होइन, सवारी प्रयोगकर्ता तथा नागरिकको अनुशासन एवं सभ्यताको परिचय समेत झल्काउने गर्छ। त्यसैले सभ्य तथा सुरक्षित सहरको निर्माणका लागि सवारी प्रयोगकर्ता तथा नागरिकको अनुशासन एवं सभ्यताको परिचय समेत झल्काउने गर्छ। त्यसैले सभ्य तथा सुरक्षित सहरको निर्माणका लागि ट्राफिक प्रहरीको अभियानले मात्र पुग्दैन, नागरिक स्तरबाटै आचरणमा परिवर्तन आउनु आवश्यक देखिन्छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नेपाल मण्डलमा विभिन्न विषय लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।